आज मैले दिनभरिमा यति पैसा कमाउला सोचेकै थिएन। बजारतिर घुमिरहेको थिएँ, ऱ्यान्डम मान्छेको बिहे गइरहेको थियो। बिहेमा नगए पनि बिहेको जन्तीलाई नाचेको देखेर एकदमै रमाइलो भइरहेको थियो। ठ्याक्कै त्यो बेला हाम्रा भाइरल पण्डितजी भेटिनु भयो। अङ्कलको बिहेमा उहाँले नै अङ्ग्रेजीमा मन्त्र पढेर आउनु भएको थियो है काठमाडौँबाट। कोही दुखी आत्मा भेटियो भने चाहिँ उहाँसँग बस्नुपर्छ 5 मिनट, पुरै चिल बनाइदिन्छन् उहाँले। अत्तरिया जाउँ भन्ने प्लानमा थिएँ, तर चौराबाट मान्छे मिल्छन् कि मिल्दैनन् सोचिरहेको थिएँ। त्यही बेला मलाई दुईजना प्यासेन्जर अटोवाला दाइले मेरो गाडीमा बसाइदिनु भयो। चिसोको मौसम अलिअलि छँदैछ, त्यही भएर खासै मान्छे पाउन गाह्रो भइरहेछ आजभोलि। एक त चुनावको माहौल पनि छ, चुनावको माहौलले पनि मान्छे खासै छैनन्। त्यही बेला मलाई दुईजना फेरि भेटिनु भयो अत्तरिया जाने, उहाँहरूलाई बसाइहाले। धनगढीको चौरादेखि अत्तरियाको चोकसम्म पुग्दा मैले 350 रुपियाँ कमाएको थिएँ टोटली। साँझसम्म केमा हिट गरौँला त 1000 रुपियाँको टार्गेट। हजुरहरूलाई एक कुरा इन्फर्म गराइदियो कि अस्ति धमाकेदार गिभ अवे थियो, सेकेन्ड भिडियोमा चाहिँ ग्रान्ड गिभ अवे हुनेवाला छ। के तपाईँहरू रेडी हुनुहुन्छ त त्यसको लागि? धनगढी जाने मान्छे खोजिरहेको थिएँ, अत्तरियाबाट एकजना पनि नपाइसकेपछि म हिँडेँ। गेटाबाट मैले फेरि चारजना पाएँ। पर्खिने बेला एकजना नपाए पनि शहीद गेटबाट मटियारी जाने छजना पाएँ। शहीद गेटदेखि मटियारीको 70 रुपियाँ भाडा छ। क्यालकुलेट गर्नु होला मैले कति कमाएँ त टोटल। भाइ बहिनीहरू बिहेको रिसेप्सन सम्हाल्दै वेटरको काम गर्न आएका रहेछन् एक दिनलाई। उहाँहरू होटल म्यानेजमेन्ट पढ्दै हुनुहुन्थ्यो, त्यसकै ओजेटीमा उहाँहरू बिहेमा जानु भएको थियो। आजको मेरो टार्गेट 1000 रुपियाँ थियो, त्योभन्दा मैले बढी नै कमाइसकेको थिएँ। भिडियोभरि मैले बताएको छु कति कमाएको होला, कमेन्ट गर्नु होला है त। Thank you so much for watching, subscribe.